गो।
साथीहरू, मेरो हातमा चाहिँ रबि लामिछानेमाथी राजनीतिक प्रतिशोध विरुद्धको जनताको हस्ताक्षर भन्ने एउटा पेपर छ। आज म यो पेपरमा हस्ताक्षर गर्दैछु। मलाई एकदमै लाग्छ रबि लामिछानेप्रति, रवि दाईप्रति राजनीतिक प्रतिशोध अति होइन, अति नै अत्याधिक रूपमा भएको छ। त्यस कारण यो म हस्ताक्षर गरेर पठाउँदैछु। साथीहरू, यहाँले पनि गर्नुहोला। यो राजनीतिक प्रतिशोध हो, महाप्रतिशोध हो। सबैजनालाई यो विनम्र अनुरोध गर्न चाहन्छु। हो, गलत गर्नेले कारवाही भोग्नुपर्छ, तर यो गलतै नगरेको कुरा राज्यले जसरी रवि दाईलाई प्रतिशोध लिएको छ, यो अत्यन्तै दुःखदायक छ। मैले चाहिँ साइन गर्दैछु।
खासमा हेर्ने भने अब यो
नाम नि लेख्नु मेरो नै, अनि साइन गर्नु भयो।
खासमा हेर्ने भने यो अति गरेको हो नि त यार, जसको
के लेख्नु हो त?
पुस गरिदिउँ।
के हो त्यो चाहिँ?
हाम्रो सरले पनि हान्नुभएको,
रवि लामिछानेमाथी भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर अभियानमा हामी पनि जुटेका छौँ र यो कुवेतदेखि हामी हाल कुवेतदेखि हो र यो हस्ताक्षर सङ्कलन कार्य चाहिँ हाम्रो पनि यहाँ जारी भएको छ है।
हाम्रो अर्को सरले पनि राजनीतिक प्रतिशोध विरुद्धको हस्ताक्षरमा आफ्नो नाम, नम्बर र हस्ताक्षर गर्नुभएको छ।
66 25 81 03।
सर, के बोल्नुहोस् त?
नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यो हाम्रा मुटुका धरोहर, नेपाली जनताका युवाका धरोहर रबि लामिछानेमाथी भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर कार्यक्रममा मैले पनि हस्ताक्षर गरेको छु। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू एक हुनुहोला। यो नेपालमा अत्याचार भयो, उहाँको कुनै पनि गल्ती नभइकन अहिले जेलमा हालिएको छ। उहाँलाई जेलबाट मुक्त गरी देशको समुन्नत विकास र समृद्धको लागि हामी सम्पूर्ण एक हौँ। उहाँलाई जेलबाट निकाल्ने कोसिस गरौँ। धन्यवाद।
यहाँको परिचय दिनु सर, परिचय दिन चाहनुहुन्छ? यहाँको घर?
मेरो घर सुनसरी इटरी हो। म हाल कुवेतमा 6 वर्ष भयो। हामी सम्पूर्ण नेपाली दाजुभाइहरू यहाँ सकुशल छौँ, ठिकै छ। र यो प्रतिशोध चाहिँ हामीलाई अत्यन्तै मन परेको छैन। हामी कुनै राजनीतिक दलको सक्रिय सदस्य पनि होइन र कुनै कार्यकर्ता पनि होइन। हामी निष्पक्ष स्वतन्त्र व्यक्ति हो। अहिलेसम्म हाम्रो कुनै समयमा हामी पनि कुनै पार्टीको सदस्यता थियौँ, तर हामीले त्यागेको अहिले 10-12 वर्षै भयो। र उहाँको चाहिँ उहाँलाई चाहिँ अत्याचार भएको नै मलाई चाहिँ लाग्छ sir.
Thank you sir, thank you.
Okay, धन्यवाद।
हामी सबै एकजुट हुन जरुरी छ। साथीहरू, हाम्रो अर्को एकजना सर पनि आउनुभयो। राजनीतिक प्रतिशोध विरुद्ध रबि लामिछानेलाई राजनीतिक प्रतिशोध गरेकै हो राज्यले भनेर उहाँ सहमति जनाउनु आउनुभएको छ। प्रतिशोधको विरुद्ध उहाँले पनि दस्तखत गर्नुभएको छ। हाम्रो निरज खड्का सर हुनुहुन्छ सुनसरीबाट, नेपाल, हाल उहाँ पनि कुवेतमा रहनुभएको छ। साथीहरू, तपाईँहरूलाई के लाग्छ? यदि तपाईँहरूलाई राजनीतिक प्रतिशोध लाग्छ, साँच्चीकै राज्यले प्रतिशोध साधेको लाग्छ भने प्लिज सबैजनाले साइन गर्नुहोला। यहाँको मनदेखिको कुरा हो, यहाँ कर्ता भन्ने होइन। यहाँले के बुझ्नु भएको छ त्यही अनुसार गर्नुहोला।